सिक्किम र दार्जिलिङ पहाडमा हिजोदेखि नै भाइरल बनिरहेको एक पत्र, जसमा दुई क्षेत्रलाई मर्ज गर्ने प्रक्रिया गृह मन्त्रालयले अघि बढाएको भनी दावी गरिएको थियो, सो पत्रलाई लिएर केन्द्र अनि राज्य सरकार दुवैले फेक भनी पुष्टि गरे पश्चात आज सिक्किम सरकार अनि राज्यमा सत्तासीन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले खण्डन गर्दै गान्तोकमा एफआईआर दर्ता गरेको जानकारी छ। यससँगै भारतीय जनता पार्टीको सिक्किम इकाइ र सिक्किम मूलनिवासी सुरक्षा सङ्घ जस्ता सङ्गठनहरूले पनि सो विषयमा आपत्ति जनाउँदै यस्ता भ्रामक र झुटा खबरहरू फैलाउने विरुद्ध कडा कारवाहीको माग गर्दै छुट्टा छुट्टै उजुरी दर्ता गरेको जानकारी छ। अब फेक भनी पुष्टि भएको सो पत्रमा सिक्किम राज्य, दार्जिलिङ पहाड, तराई, कालिम्पोङ र डुवर्स क्षेत्रलाई गाभ्ने प्रक्रिया सेन्सस र डिलिमिटेसन पश्चात गृह मन्त्रालयले अघि बढाउने दावी गरिएको थियो। सो पत्र कथित रूपमा गृह मन्त्रालयबाट जारी भएको र गृहमन्त्री अमित शाहको अब फर्जी भनी पुष्टि भएको सही देखिएकोले यसले सिक्किम राज्य अनि दार्जिलिङ पहाडमा ठूलो चर्चा नै बटुलेको थियो। तर हिजो साँझ नै भारत सरकार अनि सिक्किम सरकारले यसलाई फेक भनी पुष्टि पनि गरेको थियो। सिक्किम दार्जिलिङ मर्जरको विषय दुवै क्षेत्रमा नै दशकौंदेखि संवेदनशील विषय बन्दै आएको छ। जहाँ दार्जिलिङ पहाडमा यो विषयमा मिश्रित प्रतिक्रिया रहिआएको छ, त्यही सिक्किम राज्यमा भने यो विषयलाई पूर्ण रूपले खारेज र अस्वीकार्य रहेको भन्दै विरोध हुँदै आएको हो। यस्तो संवेदनशील विषयमाथि यस्तो भ्रामक खबरहरूले राजनीतिकसँगै सामाजिक स्तरमा पनि ठूलो विवाद निम्त्याएको छ, जसलाई कतिपय आलोचकहरूले राज्यवासीको नारी छाम्ने प्रयास भइरहेको दावी गरेका छन्। यसलाई लिएर आज नै सिक्किम सरकारको गृह विभागले DGP, Director General of Police कार्यालय समक्ष एक पत्र लेखेर यस्तो संवेदनशील विषयमा यो फर्जी पत्र जारी गर्ने अज्ञात व्यक्तिहरू विरुद्ध साइबर क्राइम पुलिसले छानबिन गरी उचित कारवाही गर्न माग गरिएको छ। यसरी नै यो झुटो पत्रलाई सामाजिक सञ्जालमा सेयर हुनबाट रोक्न Ministry of Electronics and Information टेक्नोलोजीसँग समन्वय गरी हटाउने निर्देशन जारी गर्न डिजिपी सिक्किमलाई आग्रह गरिएको छ। यस्तो भ्रामक जानकारीहरू सिक्किम राज्यको क्षेत्रीय अखण्डता विरुद्ध गम्भीर अपराध रहेको र यसले क्षेत्रमा अशान्ति फैल्याउने क्षमता बोकेको, जसले राष्ट्रिय सुरक्षालाई नै असर पर्ने बताउँदै सिक्किम सरकारले डिजिपीलाई सम्बन्धित कानुनहरूको प्रयोग गरी एफआईआर दर्ता गर्न र यस्ता खबरहरू सामाजिक सञ्जालमा फैलनबाट रोक्न उचित कदमहरू चाल्न अनुरोध पनि गरिएको छ। यो सम्बन्धमा भारतीय जनता पार्टीको सिक्किम इकाइले पनि खण्डन गर्दै यस्ता भ्रामक खबरहरू फैलाउने व्यक्तिहरू विरुद्ध एफआईआर दर्ता गरेको जानकारी छ भने सिक्किम मूलनिवासी सुरक्षा सङ्घले पनि रम्फूमा जीडी दर्ता गरेको जानकारी छ।